ट्राभल गर्न भनेपछि कसलाई चाहिँ मन पर्दैन? मलाई चाहिँ एकदम रमाइलो लाग्छ। सडकका घुमौरा मोड, खुला राजमार्ग अनि बाटोमा देखिने मानिसहरूको जीवनी। यी सबैले यात्रालाई विशेष बनाउँछन्। बिहानको सुन्दर सूर्योदय र बेलुकाको सुनौलो सूर्यास्तले त यात्रालाई झन यादगार बनाइदिन्छ।
नमस्कार सबैजनालाई, स्वागत छ तपाईँहरूलाई मेरो युट्युब च्यानल वन्डर विथ अस्मितामा। आज म आएको छु बिचमा। म्यानमार आइसकेपछि नै हो म फर्स्ट टाइम यो यस्तो समुद्र मैले हेरेको। अनि यहाँ आइसकेपछि चाहिँ यो मेरो थर्ड टाइम हो। यहाँ समुद्र हेर्नु भनेको चाहिँ जहिले पनि एकदम जतिसुकै स्ट्रेस भए पनि, जे भए पनि यहाँ आइसकेपछि एउटा छुट्टैवाला फिलिङ्स आउँछ कि, एकदम नै रमाइलो हुन्छ।
हामी चाहिँ नोइसङ याच क्लब एन्ड रिसोर्टमा बसेको थियौँ, जुन चाहिँ एकदम नै राम्रो थियो। यहाँ मलाई सबभन्दा बेसी मन परेको चाहिँ यो सानो सानो घरहरू हो कि, जुन चाहिँ एकदम कलरफुल, डिफ्रेन्ट डिफ्रेन्ट कलरको थियो। मलाई एकदम राम्रो लागेको थियो। यो सुरुमा हेर्ने बित्तिकै नै मलाई यो राम्रो लागेको थियो।
यहाँको यो रुमहरू चाहिँ कस्तो मजाको छ, म भित्र देखाउँछु है त कस्तो छ।
यो बेडको कन्सेप्ट चाहिँ एकदम डिफ्रेन्ट नै थियो। लाइक नर्मली बेड त वुडनको हुन्छ नि, तर यहाँ चाहिँ त्यो थिएन कि, त्यो पुरै प्रपर प्लास्टर गरेर इँटाहरू राखेर माथिबाट मार्बल्सहरू राखेर मजाको बनाएको थियो। अब पिङ देखिसकेपछि त एकचोटि खेल्नु नै पर्यो।
यो वाला चाहिँ कस्तो मजाको कन्सेप्टले बनाएको रहेछ कि, लाइक कलर पेन्सिल जस्तो। यो कलरहरू चाहिँ साफ गरेर सानो भइसकेछ। नोइसङको वान अफ the best रेस्टुरेन्टमा तपाईँहरूलाई देखाउँछु है त। यहाँको फुड चाहिँ अति नै मिठो हुन्छ। लाइक हामी जतिचोटि पनि यहाँ आएको छौँ नि, घुमेर हामीलाई यहीँ नै आउनु छ कि, किनभने अलिक डिफ्रेन्ट नै टेस्ट छ, एकदम मजा आइहाल्छ यहाँ खाएर। इफ कोही कहिले यहाँ नोइसङको बिच आउनुहुन्छ भने चाहिँ यहाँको फुड ट्राई गर्नुहोला।
म्यानमारमा चाहिँ एउटा के हुन्छ भने, कुनै पनि रेस्टुरेन्ट या फुड कोर्टहरू हुन्छ नि, त्यो चाहिँ एकदम नै स्पेसियस हुन्छ कि, एकदम ठुलो हुन्छ जुन ठाउँमा पनि। अनि यता चाहिँ यसरी स्नेलहरू, फिसहरू, क्र्याबहरू जिउँदै जिउँदो पनि हुन्छ कि, हामीलाई जुन खान मन लाग्छ यो बनाइदिनु त्यो बनाइदिनु भन्यो भने बनाइदिनुहुन्छ। अनि यो चाहिँ कस्तै स्नेक जस्तो थियो, तर यो कुनै माछा नै हो कि, मलाई यस्तो डर लागेको थियो हेरेर। अनि क्र्याबहरू के के हो कतिको त मलाई नाम पनि थाहा छैन कि, तर खाने मान्छेहरूले त खान्छ नि त। सो हामीले यहाँबाट पनि कुनै सेलेक्ट गरेर अर्डर गरेर खान सक्छौँ। सो हामीले त्यहाँ बसेर खाना खायौँ अनि त्यसपछि हामी लाग्यौँ आफ्नो रिसोर्टतिर।
Right.
No right, straight. यस्तो हुन्छ जहिले म एन्ड मोमेन्टमा यसको स्ट्यान्ड ल्याउन बिर्सिन्छु दाजु तपाईँलाई।
भर्खरै ल्याएको होइन?
यहाँ चाहिँ एउटा लाइट हाउस पनि छ के। लास्ट टाइम हामी यहाँ आउँदाखेरि चाहिँ हामी अर्कै रिसोर्टमा बसेको थियो। अनि यहाँसम्म आउँदाखेरि चाहिँ यहाँ आयौँ पनि हामी, तर यो चाहिँ लाइक मेन्टेनेन्सको कारणले अहिले बन्द थियो। तर आज हामी यहाँ पनि जानेछौँ।
सनसेटको टाइम थियो अनि भ्यू चाहिँ एकदम नै राम्रो थियो।
नेक्स्ट मर्निङ हामीले उठेर पहिला ब्रेकफास्ट गऱ्यौँ। त्यसपछि हामी गयौँ रिसोर्ट घुम्नको लागि। रिसोर्ट चाहिँ एकदम नै ठुलो थियो यहाँको। रिसोर्ट घुमिसकेपछि हामी गयौँ बिचतिर। पानीमा गइसकेपछि चाहिँ हामीले केही भिडियोजहरू बनायौँ इन्स्टाग्राम, फेसबुक अनि युट्युब सर्ट्सहरूको लागि। यो चाहिँ मेरो फर्स्ट एक्सपिरियन्स थियो हाइड्रो बाइक चलाएको। I really enjoyed it. त्यसपछि we took a ride on ATV bikes. यो चाहिँ मलाई सुरुमा चलाउँदाखेरि कस्तो गाह्रो भएको थियो टर्न गर्नको लागि, तर पछाडि बस्न पनि मजै आउँछ।
समुद्रमा खेलेर आइसकेपछि चाहिँ स्विमिङ पुलमा एक्चुली जानु चाहिँ मलाई म्यान्डेटरी नै लाग्छ कि, किनभने समुद्रमा एकदम धेरै स्ट्रगल भइरहेको हुन्छ, ह्याम भइरहेको हुन्छ, तर त्यहाँ सकिसकेपछि पुलमा आएर एकछिन रिल्याक्स गर्न चाहिँ एकदमै आनन्द आउँछ कि। त्यही भएर हाम्रो चाहिँ यो म्यान्डेटरी नै हो, जब जब बिचमा आउँछौँ, समुद्रमा खेल्यो खेल्यो, त्यसपछि पुल।
सो त्यसपछि हामी गयौँ नोइसङको नाइट मार्केट एक्सप्लोर गर्न। So this much for this vlog. If तपाईँहरूलाई मेरो भ्लग मनपर्छ भने लाइक र सेयर गरिदिनु होला, अनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गरिदिनु होला। Thank you for watching my video. See you in my next video. Bye.